हेलो गाइस, गुड मर्निङ। खामरिमो, हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि मैले चाहिँ हिजै भ्लग हालेको थिएँ, म चाहिँ कहाँ जाँदैछु भनेर होइन। फेरि तपाईँहरूलाई भन्न चाहन्छु, म चाहिँ दलपचन जाँदैछु, फुपूको गाउँमा, फुपूको छोरीको गाउँमा होइन। अन्त चाहिँ अघि बिहानसम्मको चाहिँ मैले हिजो हालेको थिएँ भिडियो। अब यो कहिले अपलोड हुन्छ थाहा छैन, नेटवर्क भयो भने गर्छु, भएन भने गर्दिनँ अपलोड, घरमै आएर गर्छु। एक दुई दिन चाहिँ कुरेर बस्नुहोस् होला। अन्तखेरि अहिले चाहिँ म रेडी भएर बसिरहेको छु, लाइट पनि छैन होइन, जोक भएर फोनमा चार्ज पनि हिजो मात्रै गरेको। अन्त यस्तो भइरहेछ। अन्त आज फेरि पानी परेर चाहिँ स्वेटर लगाइरहेको छु। अन्त जाने चाहिँ म र मेरो अन्यल छ फुपू, फुपू चाहिँ उता कालिम्पोङ आउनुहुन्छ चेपाबाट सिधै। अनि म पनि कालिम्पोङ गएर भेट भएर कालिम्पोङको सर्भिस गाडीमा चाहिँ उता दलपचनपट्टि गएर, दलपचनदेखि एकदम निचे मैदान भन्ने गाउँ छ, त्यहाँनिर जाने। अन्त अहिले चाहिँ म अब रेडी भएर बसिरहेको छु, गाडी आउँछ एकछिनमा हो, अन्त चाहिँ जाने। आजको मेरो आउटफिट चेक गर्नुहोस्। जुत्ता चाहिँ लगाएको छैन साथीहरू, प्यान्ट लगाएँ, टी सर्ट र प्यान्ट मात्रै लगाउने, चिसो चिसो भएर चाहिँ यही एउटा बोकिरहेको थिएँ हो, यो लगाएर जान्छु भनेर चाहिँ रेडी भएर सकेँ। सो एकछिनमा भेटौँ। अनि मेरो पोकाहरू चाहिँ यहाँ छ, अनि यहाँ चाहिँ एउटा ब्याग अनि सक्स पनि यहीँ छ लाउनु पर्ने।
हौ त्यसरी बिर्सिर।
सुमन चाहिँ अहिले दोकान आएर छाता यहीँ पो छोडिराखेको छ। ओइ के भएको त्यस्तो मिठा पाएर बिर्सेको?
ल आइज आइज, खाम्रीमा भयो तेरो।
छिटो आइज, ढिलो हुन्छ, 7:30 हुन आँट्यो।
किन बिर्सेको छाता चाहिँ? कसले भन्यो? बाजेले? बाजेले भन्यो?
कहाँ थिइस् त? कहाँ पुगेको थिइस्?
खानतेल भक्कु ननिचरे, कोही बेला पुर्छ पनि।
जा।
घरमा गएर खा मिठाई ल।
उठ्ने बित्तिकै चप्पल लाउँछु भन्यो अरे आमालाई।
बिरालो जस्तै हेर्छ हौ, आइज।
कपाल हेर्न, कोपी फुल।
उयो लाइन्छु है, मोजा लाइन्छु है, चिसो छ।
हुन्छ, क्रक्समा चिसो हुँदैन। ऊ हेर, मागेको मागेको हेर।
होइन, खै फ्याँके कस्तो भयो।
ल ल, चुत्त।
दुइटा फ्याँक्दे, फ्याँक्दे, फ्याँक्दे।
छि ए लागेको।
पर्दैन लाउनु। नयाँ भएर मन परेको थियो। चुटाइदे, चुटाइदे, तँलाई चुटाउनुमा चुटाइदे नि। चट्टै चुटाएको नि।
छाला होइन बेची, छाला होइन है।
यत्तिकै तानेको तानेकै।
फेभिक्विक छ त है।
टालिन्छ र फेभिक्विकले? प्लास्टिकमा।
मनी को को चप्पल हो? त चप्पल हो।
कहाँ हो, कालिम्पोङ?
निनो भन न।
गाइस, मेरो चाहिँ गाडी आउँदैछ, म चाहिँ हर्न लाउँदैछ, अब निस्किने। यिनीहरू पनि आइपुगेछ स्कुलहरू। यसको ड्युटी। आमा नजानु नि, छोराहरूलाई मात्रै पठाउनु। एक हप्ता जस्तो है। ऊ उयो हेर्नु, उही त्यस्तै छ ऊ। अहिले चाहिँ म चाहिँ गाडीबाट निस्किसकेँ होइन। अन्त हामी चाहिँ टिस्टा भ्याली पुग्यौँ। अनि गफ गर्दै गर्दै जानुहुँदै थियो नि त। अन्त आजको वेदर चाहिँ एकदमै दामी भइरहेको थियो, घाम पनि लागेको थिएन, पानी पनि परेको थिएन होइन। एकदम फ्रेस चिसो हावा आइरहेको थियो, बादलहरू उडिरहेको थियो। अनि हामी चाहिँ पुगिसक्यौँ टिस्टाको बाटो, हाइवे होइन। अन्त यहाँ खोलाहरू पनि पुरै बढेछ, टिस्टा खोला, खोला त भन्नु सुहाउँदैन, नदी, नदी चाहिँ एकदम बेसी बढेछ होइन। अन्त भ्यू हेर्दै हेर्दै म चाहिँ यति बेसी निन्द्रा लागिरहेको थियो, छिट्टो उठेँ नि त आज चाहिँ 5 बजी नै। अन्त मजाले सुति पठाएछु हो। अन्त फेरि उठेर भिडियो गर्दैछु। अब एक भिडियो गरेर चाहिँ फेरि सुत्छु भनेर सोचिरहेको छु। अनि खोला हेर्नु कस्तो निलो भएछ हो। अन्त अब यो बर्खाको टाइममा यो बाटो ट्राभल गर्नु चाहिँ एकदमै साह्रो छ साथीहरू। अनि भन्दा नभन्दा म चाहिँ कालिम्पोङ पनि पुगेँ एक निन्द्रा सुतेर। अन्त कालिम्पोङ पुग्दा त पानी परिरहेको रहेछ, छिटो आउँदैछ होइन। अन्त आज चाहिँ बिजोकै हुने रहेछ, हिलोमा बजार घुम्दा चाहिँ साह्रै पर्छ। पानी परेर बिजोग भयो। छिटो पानी परिरहेछ। लु, हामी चाहिँ फुपू भदैनी भेट भइसक्यो, अनु र म है। आज नानाकोमा गएको, पानीले चाहिँ बिजोग बनायो। हामी चाहिँ ब्यागहरू हालिरहेछ गाडीमा हो। अन्त अहिले चाहिँ बजार जाँदैछ, एक दुईवटा सामान छ। आमामा, के को गन्ध आयो, नाक पोल्ने। हिलो हिलो हिलो।
हिलोमा हिँड्नु भनेपछि चाहिँ म त मरेको जस्तो लाग्छ। बजारमा छाता ओढ्नु ठोकेर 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 हुन्छ हो। अहिले चाहिँ हामी यहाँ पुग्यो 10 माइल। लामाको सामान किन्नु छ अरे,
सादा लेखा छ भैया यहाँ।
सामान किन्दैछ हामी चाहिँ।
सादा छैन, ब्राउन छ।
लामाको सामान किनेर यहाँनिर अनिलले चाहिँ एक दुईवटा सामान किन्छ अरे। आज पानी परेर यस्तो भइरहेछ हाम्रो हाटघर। सौदा बेसी भएर झोला किन्दैछ अनिलले चाहिँ। के भयो, महँगो भयो? घट्दैन अरे अन्त?
20 20 40 40 र यो 30 है।
ल हामी चाहिँ अब सबै काम सकेर चाहिँ खाना खान आँटेको अनि उयो खाँदैछ हो। भोक लाग्यो नि त है। 1:30 बजिसक्यो। भोक लागेर चाहिँ मजाले अब मासु भात चिकन छ, चिकनसँग खाइकन जाने। हामी चाहिँ अब गएको गाडीमा बसिरहेको छौँ। यहाँ चाहिँ अनु म चेप्टिरहेको।
हामी चाहिँ गाडी चढेर निस्क्यौँ सक्यौँ। हामी चाहिँ रेली रोड होइन हुँदै जान्छु नि त, ओह्रालै ओह्रालै ओह्रालै। अन्त यहाँनिर चाहिँ म चाहिँ अलिकति चेप्टिरहेको कारणले चाहिँ यसरी बसिरहेको थिएँ। यता चाहिँ बाजे मजाले सुतिरहनु भएको थियो होइन, निदाइरहनु भएको थियो। अनि यहाँ हेर्नुहोस् नि, म चाहिँ भन्दा नभन्दा पालाको ब्रिज पनि आइसकेँ। यो चाहिँ पालाको ब्रिज हो, मलाई पुरा मनपर्छ, तर ग्यान्द्राङ ग्यान्द्राङ हल्ला चाहिँ गर्छ यो ब्रिजले। अनि यहाँनिर चाहिँ के भन्छ पिकनिकहरू खानु चाहिँ एकदमै दामी छ। यता साइडतिर चाहिँ खरको घरहरू बनाएको रहेछ होइन, दामी बनाएको रहेछ। अनि अब चाहिँ देखाउँदै जान्छु बाटो बाटोमा।
खानी भन्ने जग्गा आइपुगेँ।
यो खाने अरे हौ।
होइन हौ, जुनै एउटा पोका।
दामी घाम लागिरहेको छ खानीमा चाहिँ।
500को हो।
हाँ, कहाँ आइपुग्यो तिमीहरू?
अब हामी चाहिँ अझै लाग्छ टाइम हो, त्यहाँबाट चाहिँ नानाहरू आउँछ माथि, अन्त नानाहरूसँग फर्किने।
2500को छ त्यहाँ, बेसी पनि छ।
घाम दामी लागिरहेछ।
हामी चाहिँ खानी काटेर पनि सिन्जीहरू काटेर पनि अब चाहिँ जाँदैछु ओह्रालै ओह्रालै। एकदमै टाढो छ, 3-4 घन्टा लाग्छ पुग्नु चाहिँ होइन। अन्त हामी चाहिँ अहिले यहाँनिर हाइवे आइपुग्यो। यो चाहिँ निम्बोङको माथि हो, माथिल्लो रोड। अन्त यो चाहिँ हाइवे, अन्त ओह्रालो गयो भने चाहिँ निम्बोङ बजार बोरबोटहरू पुग्छ। अन्त ऊ परबाट चाहिँ हामी सिधै तेर्सो जानुपर्छ, त्यो चाहिँ पेमलिङ जाने बाटो हो। हामी चाहिँ यहाँबाट छुट्टिनु पर्ने हुन्छ। अन्त जाँदैछौँ र हामी चाहिँ पेमलिङ निस्केर पनि ओह्रालो के के जग्गाहरू भन्दो रहेछ हामीलाई खासै थाहा छैन। हामी चाहिँ पुग्नुपर्ने तलनिर खोला देख्दैछ, खोलाकै छेउमा पुग्नुपर्छ, बगरकै छेउमा होइन। एकदम रमाइलो छ बाटोहरू चाहिँ, आधी बाटोसम्म चाहिँ राम्रै छ, उसको बादमा चाहिँ अफ रोड छ नि त। अन्त हामी चाहिँ अहिले दलपचन पनि पुगिसकेँ। एकदमै दामी जग्गा छ यो चाहिँ, बसेको गाउँ हुन्छ नि, मैदान टाइपमा छ दलपचन चाहिँ। अन्त हामी चाहिँ अब पुगिसक्यौँ। यहाँनिर चाहिँ ओयो भिलेज लाइफको गाउँ हो यो चाहिँ, उहाँहरूको घर पनि यहीँनिरै छ होइन। अन्त हेर्दै जाउँ साथीहरू, हेर्नुहोस् केराबारी दामी छ क्या, जग्गा चाहिँ दामी छ, हाम्रोतिर जस्तै छ नि त। अन्त यो चाहिँ भयो, यहाँ अगाडि चाहिँ गुम्बा जस्तो माने जस्तो पनि छ हो। हेर्दै जाउँ साथीहरू, के के भेट्दै जान्छौँ। अन्त यहाँ तल चाहिँ ग्राउन्ड पनि देख्दैछ, यो ग्राउन्डमा चाहिँ फुटबलहरूदेखि लिएर के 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 कार्यक्रमहरू भइरहँदो रहेछ हो। मैले चाहिँ त्यो सबै भ्लगमा देखेको, ओयो भिलेज लाइफको भ्लगमा। अन्त हामीलाई चाहिँ अलमोस्ट 3 घन्टाहरू लागिसकेको थियो यहाँ आइपुग्नुको लागि। अन्त नानाहरू चाहिँ ओत्लाबारी जानुभएको थियो, हामी चाहिँ ओत्लाबारीबाट आउने गाडी पर्खेर चाहिँ सिधै तल जानुपर्ने हुन्छ। अन्त चाहिँ यो चाहिँ आधी बाटोसम्म जान्छ नि त गाडी। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ लामा परिरहेछ, किनभने आजदेखि चाहिँ काम स्टार्ट भइसक्यो नि त। भोलि चाहिँ मेन मरौ काम हो, आज थालेर भोलि चाहिँ खतम हुन्छ। यति छिटो मान्छे बितेको समय कति छिटो बितेर जान्छ साथीहरू।
गाडीबाट उत्रेर अब चाहिँ यहाँ फेरि अर्को गाडी पर्खिरहेको छौँ। यहाँ सामान ओह्रालो जानु छ अब। उठाएन फोन?
लागेको छैन।
ओह्रालो चाहिँ अफ रोड भएर चाहिँ गाडी जाँदैन हो। अन्त नाना चाहिँ ओत्लाबारीबाट आउँछ र चाहिँ सामानहरू पुरा भएको कारणले चाहिँ गाडीमै जाने।
पर चाहिँ दामी देख्छ, कस्तो उज्यालो भएर घाम लागेर।
हेलो, कहाँ पुग्यो? ए
यहाँ चाहिँ मासुहरू।
म त सलराको भनेर। बुफे चाहिँ यहाँको बुफे हो।
ल, हामी चाहिँ घर पुगेर यहाँ लुगासुगा फेरेर फ्रेस भएर बसिरहेछ सबैजना हो। अरू सबैजना बाहिर छ, हामी यहीँ छौँ। निद्रा लागिरहेछ, थाक्यो है नि गाडीमा हिँडेकोले। कतिवटा गाडी, तिनवटा गाडी फेरेर चाहिँ टक्कै आइपुग्यो हामी यहाँनिर हो। अन्त अब चाहिँ हामीहरू खाना खाएर चाहिँ सुत्ने, अब भोलि भेट्नु। भोलि देखाउँछु सबै जग्गा, आज चाहिँ देखाउँदिनँ, भोलि देखाउँछु।